हाल कति वर्ष भयो विगत दुबईमा?
10मा जोइन भएको होइन, 10मा जोइन भएपछि कति
हजुर, अहिले 23 लागिसक्यो भनेपछि त लगभग 13 वर्ष लागिसक्यो है।
25। हजुर,
रहरले हो कि बाध्यताले हो यो?
रहर त कसलाई हुन्छ, बाध्यताले हो होइन।
हजुर,
अब नेपालमा रोजगारी छैन होइन।
रोजगारीको अवसरहरू नजुट्नुमा तपाईँ केलाई दोष दिनुहुन्छ?
हाम्रो राज्य संयन्त्र चाहिँ अलिकति जनताप्रति अलिकति नलागेको जस्तो देखिन्छ होइन।
भावी हाम्रो राजनीतिक स्थिति चाहिँ कस्तो हुनुपर्छ नेपालमा? अब राजनीतिक माहौल, राजनीतिक परिवेश कस्तो किसिमको हुनुपर्छ? अब
देशभक्ति नेता आउनु पर्यो, बालेन शाह जस्तो, अब हर्क साम्पाङ, रवि सर जस्तो व्यक्ति आएर चाहिँ सम्पूर्ण एउटा जनाले गरेर चाहिँ हुँदैन, सम्पूर्ण व्यक्ति आउनुपर्छ होइन, अनि सम्भव हुनसक्छ।
लामो समयदेखि हामी वैदेशिक रोजगारीको सिलसिलामा यस्तै खाडी मुलुक, अन्य युरोप कन्ट्रीहरू लागिरहेका छन् होइन, आफ्नो भविष्यको लागि। राजनीतिक अस्थिरता नै यसको मूल मुख्य कारण हो भन्नु मन लाग्छ। हेलो, हाई, नमस्ते सम्पूर्ण मित्रहरूमा, दर्शक नमस्ते। म तपाईँहरूको मित्र पाखरिन राम। आज हामी समसामयिक नेपालको समसामयिक रूपमा अलिकति फरक ढङ्गले राजनीतिक विश्लेषण गर्नेछौँ, आफ्नो मनमा लागेको कुराहरू होइन। लामो समयदेखि हामी वैदेशिक रोजगारीको सिलसिलामा यस्तै खाडी मुलुक, अन्य युरोप कन्ट्रीहरू लागिरहेका छन् होइन, आफ्नो भविष्यको लागि। नेपालमा कुनै पनि किसिमको सुनिश्चितता नभएर, कुनै पनि जबको ग्यारेन्टी छैन, कुनै पनि उद्योग कल कारखानाहरूको अभावले राजनीतिक अस्थिरता नै यसको मूल मुख्य कारण हो भन्नु मन लाग्छ। सो हामी अबको भावी राजनीतिक स्थिति, राजनीतिक स्थिरता कस्तो हुनुपर्छ होइन, भावी नेपालको स्थिति कस्तो हुनुपर्छ भन्ने कुरोमा चाहिँ विस्तृत रूपमा छलफल गर्न गइरहेका छौँ। हामी यतिखेर प्रत्यक्ष रूपमा साकानी भिलेज, यो बस्ने ठाउँ चाहिँ ब्याकग्राउन्डमा साउन्ड पनि सुनिरहेको छ, अरबियन कन्ट्री हो। राजनीतिक अस्थिरताको कारणले चाहिँ हामी रहरले होइन बाध्यताले विदेशमा छौँ, वैदेशिक भूमिमा आफ्नो पसिना बेच्न बाध्य छौँ। हामी आम वैदेशिक रोजगारीमा बस्ने नेपालीहरू, श्रम बेचिरहेको नेपालीहरूले चाहिँ के चाहन्छौँ भन्ने बारेमा चाहिँ आज विस्तृत रूपमा छलफल हुन गइरहेको छ। मसँग केही सहपाठी मित्रहरू पनि हुनुहुन्छ, उहाँसँग पनि केही राय लिनेछौँ होइन। सो लाग्छ अवश्य पनि राजनीतिक स्थिरता हुनुपर्छ नेपालमा। अबको भावी दिनहरूमा नेपालमा प्रशस्त रूपमा जब भ्याकेसनहरू होइन, कल कारखानाहरू, उद्योग धन्दाहरू खोल्नुपर्छ। रवि लामिछाने जस्ता होइन यङ नेताहरू, यङ लिडरहरू, एकदमै देशलाई हाँक्न सक्ने नेताहरू उत्पादन हुनुपर्छ भन्ने धारणा मेरो जस्तै अरू नेपाली साथीहरूको पनि हुनु छ भन्ने लागेको छ र त्यही धारणालाई चाहिँ हामीले अभिव्यक्ति प्रकट गर्न कोसिस गरिरहेको छौँ भिडियोमा। So hope you guys enjoy, keep watching, keep supporting. हामी यतिखेर हाम्रो समसामयिक रूपमा कुरा हुँदै गर्दाखेरि यतिखेर मसँग एकदमै सँगै काम गर्ने मेरो सहपाठी मित्र पनि हुनुहुन्छ। उहाँको पनि केही राय बुझ्न कोसिस गरिरहेका छौँ। उहाँको राय चाहिँ प्रत्यक्ष रूपमा उहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ। मिन सर नमस्कार हजुर।
हजुर, के छ हजुर? हाल अनि
ठिक छ हजुर। कति वर्ष भयो विगत दुबईमा?
मेरो त 10मा जोइन भएको होइन, 10मा जोइन भएपछि कति
हजुर, अहिले 23 लागिसक्यो भनेपछि त लगभग 13 वर्ष लागिसक्यो है।
25। हजुर,
यति धेरै साल है, के रहरले हो कि बाध्यताले हो यो भन्नै पर्दाखेरि?
अब रहर त कसलाई हुन्छ, बाध्यताले हो होइन।
हजुर
अब नेपालमा रोजगारी छैन होइन, त्यही कारणले चाहिँ हामी चाहिँ अब बाध्य 13-14 वर्षदेखि चाहिँ रोजगारीको लागि होइन दुबईमा खटिरहेको छौँ आजसम्म भनौँ न।
हजुर, रोजगारीको अवसरहरू नजुट्नुमा तपाईँ केलाई दोष दिनुहुन्छ?
हाम्रो राज्य संयन्त्र चाहिँ अलिकति जनताप्रति अलिकति नलागेको जस्तो देखिन्छ होइन।
हजुर
अलिकति राज्यले लगानी गरेन, कुनै पनि चासो दिएन स्वदेशमै रोजगारीको लागि होइन।
हजुर,
हाम्रो यो एकदम ठुलो विडम्बना जस्तो लाग्छ मलाई।
भनेपछि राजनीति नै ठुलो कुरा होइन त, राजनीतिक अस्थिरता नै ठुलो हात छ यसमा होइन?
अब चाहिँ एकदम स्योर राजनीतिक नभई चाहिँ अब एक व्यक्तिले गर्ने कुरा हुँदैन, तर राज्य चाहिँ स्वतन्त्र हो त्यो होइन, राज्यले गर्ने काम हो त्यो।
अनि
त्यही भएर चाहिँ राज्यले लाग्नु पर्दछ होइन। एउटा गरेर एउटा पर्सनले व्यक्तिले गरेर काम हुने होइन त्यो होइन।
हजुर,
अब सिँगै राज्यले नै हेर्नुपर्छ त्यो कुरा, त्यो काम चाहिँ।
भन्नाले अब तपाईँले अब भावी हाम्रो राजनीतिक स्थिति चाहिँ कस्तो हुनुपर्छ नेपालमा? अब राजनीतिक माहौल, राजनीतिक परिवेश कस्तो किसिमको हुनुपर्छ अब?
राजनीतिक भन्नुपर्दाखेरि अब यो पुरानो जेनेरेसन त गर्दै गरेन, तपाईँ हामीले देखिरहेको छौँ होइन।
हजुर
अब नयाँ जेनेरेसनले चाहिँ के अब हेरौँ, अब हाम्रो रवि सरले भर्खर चुनाव जितेर आउनु भएको छैन होइन।
हजुर, एकदम एकदम रविजीको त म नि फ्यान हो।
उहाँको धेरै जनताको प्रति धेरै आशा छ उहाँको होइन।
हजुर हजुर
प्रत्यक्ष टोटल जनताले उहाँ आशा गरेको छ, विदेशी के जति पनि बाहिर आएको जनताहरूले धेरै नै एक्सपेक्टेसन छ उहाँ हामीहरूको होइन।
हजुर,
अब चाहिँ त्यही हो। अब यो पुरानो राजनीतिकले चाहिँ हामीलाई चाहिँ असम्भव देखिँदैन, किनकि खोइ अब अहिलेसम्म 30 वर्ष भइसक्यो, केही नै भएन अहिलेसम्म होइन।
भनेपछि तपाईँ 2010देखि हालसम्म कार्यरत हुनुहुन्छ दुबईमा, लगभग 13 वर्ष भइसक्यो। अब पनि यतै अझै बस्नुहुन्छ कि अब नेपाल जाने केही सोचमा हुनुहुन्छ कि?
हजुर, बस्नुपर्छ। अब खोइ नेपालमा रोजगारी नै सिर्जनै अब हुँदैन। अब
त्यो त अब रविजी भर्खर भर्खरै सत्तामा आएको छ के अरे, हामीले भिडियो लिइरहँदाखेरि रविजीले भर्खरै जितेर चाहिँ अब संसदमा हुनुहुन्छ उहाँ।
त्यो अब भर्खरै आएर अहिले छिटै आएर छिटै हुने त्यो सम्भव छैन होइन, त्यसलाई अब 2-4 वर्ष 5-6 वर्ष 8-10 वर्ष लागिहाल्छ।
हजुर, भनेपछि हामी भिडियो धेरै लामो नलिउँ होइन, सर्टकटमा आजको हाम्रो उद्देश्य भनेको अन्तिम अन्तिममा त्यही हो, राजनीतिक माहौल राम्रो हुनुपर्छ, रविजी जस्तो चाहिँ महान लिडरहरू, युवा नेताहरू चाहिँ आउनुपर्छ होइन त तपाईँको धारणा?
देशभक्ति नेता आउनु पर्यो, बालेन शाह जस्तो, अब हर्क साम्पाङ, रवि सर जस्तो व्यक्ति आएर चाहिँ सम्पूर्ण एक एउटा जनाले गरेर चाहिँ हुँदैन, सम्पूर्ण व्यक्ति आउनुपर्छ होइन, अनि सम्भव हुनसक्छ।
हजुर, हस्, मिन्जु सरलाई विशेष धन्यवाद। हस् सर, नमस्ते सर। हस्, मेरो च्यानलमा आइदिनु भयो, हजुरलाई विशेष विशेष धन्यवाद, महत्त्वपूर्ण समय दिनुभएकोमा है त।
Thank you sir, thank you, thank you.
Okay, so guys, रात परिसकेको छ। सो हामी आज छलफल गर्दै गर्दाखेरि टाइम पनि अभाव छ, भोलिको आफ्नो नित्यकर्म ड्युटी छ होइन, सो रुमतिर लाग्छौँ। सो हजुरहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन, if you like this video thumbs up होइन, नयाँ साथीहरू हुन्छ प्लिज सब्सक्राइब my channel, र पुरानो साथीहरूले पनि भिडियोलाई चाहिँ लाइक होइन, सेयर कमेन्ट गरेर सपोर्ट दिनुहुन्छ भन्ने आशाको साथ हामी यस्तै यस्तै किसिमको अन्य भिडियोहरू पनि ल्याउँदै गर्नेछौँ। सो आजले चाहिँ हामी यति भन्दै हामी यतिखेर प्रत्यक्ष रूपमा साकानी भिलेजबाट यो स्पोर्ट ग्राउन्डबाट बोलिरहेको छौँ। यति भन्दै बिदा हुन चाहन्छु। Okay, hope you guys enjoy, bye bye, Jay Nepal. हामी चाहिँ होइन एकदमै वैदेशिक लाउरेहरू हो के अरे, खाडीका लाउरे हो नि त, हाउडे होइन लाउरे हो, रहरले होइन बाध्यताले होइन, बाध्यताले हामी अझै कर्महरू बेचिरहेका छौँ, पसिनाहरू बेचिरहेका छौँ।
यस, गाडीको लाउरे। यस।
हामी जस्तै धेरै नेपालीहरू छन् खाडी मुलुकहरूमा, अरू अरू देशहरूमा पनि छन् होइन, युरोप कन्ट्रीहरूमा। युरोप कन्ट्रीहरूमा त अब पैसा धेरै होला, तैपनि आफ्नो देश छोडेरै जानुपर्ने हुन्छ, परिवारसँग टाढा। परिवारसँग टाढिनु भनेको रहरले होइन नि, होइन सर? नि सर, परिवारसँग बस्नु को चाहिँ मन पराउँछ, त्यस्तो चाहिँ रहर छैन होला होइन, आफ्नो परिवारसँग सँगै बसेर।
हो नि।